जस्तै बङ्गलादेशमा प्रधानमन्त्रीलाई चाहिँ मृत्युदण्ड दिइसक्यो भने यहाँको सरकारले 2 महिनासम्म के हेरेर बसेको? त्यसको विरुद्धमा हामी सडकमा आएको, त्यही कुरालाई चाहिँ दुर्गा दाईले चाहिँ अगाडि बढायो हुनाले हामी समर्थक भएर आएको।
कोही ब्ल्याक लिस्टमा परेको छ त्यो
होइन, उहाँको माग राम्रो होला तर शैली भएन, अराजक भयो, देशमा द्वन्द्व भड्काउने, हिंसा भड्काउने भन्ने कुरो आयो हो।
होइन।
अराजक किन हुनुभयो?
अराजक कसरी भयो? के जनता अहिले यो गणतन्त्रमा बोल्नै नपाउने हो त? कसरी अराजक भयो त?
अनि बोल्न पायो भने जे पाए त्यही बोल्ने।
के बोले त? के बोले?
तपाईँको परिचय पाउन।
सुरेन्द्र प्रसाद उप्रेती
तपाईँ पनि दुर्गा प्रसाईको एकजना समर्थक कि कार्यकर्ता कि के?
समर्थक, म यातायात व्यवसायी समर्थक, पूर्ण समर्थक यातायात व्यवसाय।
यातायात व्यवसायी। आन्दोलन गरेर तपाईँहरूको यातायात ठप्प बनाउँदा तपाईँ खुसी हुनुहुन्छ।
परिस्थितिले गर्दा खुसी हुनुपर्ने स्थिति ल्यायो सरकारले, खुसी छु।
अब दुर्गा प्रसाई पक्राउ परेपछि तपाईँहरू यहाँ आउनु भएको छ, हिरासतमा भेट्न दिएको रहन्छ, हामी हिरासतकै छेउनेरी बसेर कुराकानी गर्दैछौँ। दुर्गा प्रसाईलाई किन पक्राउ गरियो होला भन्ने लाग्छ तपाईँलाई?
दुर्गा प्रसादलाई पक्राउ गर्नु चाहिँ जुन भ्रष्टाचारहरू छन् नि, उहाँहरूले किन यो सही मुद्दा छ, यसलाई खुल्ला छोडियो भने उहाँहरूको पक्षमा जनमत बेसरी बढ्छ र हामी सिद्धिन्छौँ भन्ने त्रस र डरले उनीहरूले एरेस्ट गरे।
होइन, अब यो सरकारले त किन त्यसरी चाहिँ डराउनु पर्थ्यो र? किनकि यो सरकार आफै जेनजीको जुन आन्दोलनबाट बनेको सरकार हो। यो सरकारले त त्यो धेरै दुर्गा प्रसाईसँग तर्सिनुपर्ने कारण थिएन होला नि त। यो त केपी ओलीको सरकार होइन।
यसमा म तपाईँलाई के स्मरण गराउँछु भने सम्मान्य मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सम्मान्य भन्नलाई संसद बनेर आउनु पर्थ्यो, उहाँ सिधै प्रधानमन्त्रीमा आउनु भएकोले प्रधानमन्त्री मात्रै भन्छु म। प्रधानमन्त्रीले उहाँ अगाडि केही समय अगाडि आन्दोलन बोल्दाखेरि यिनीहरूलाई समातेर हुँदैन, भाग्न दिनु हुँदैन, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको थियो। तपाईँहरूको मिडियाले साराले सुनिरहनु भएको छ। तर अहिले आएर उहाँले के गर्नुभयो, त्यही मान्छेलाई केही पनि गर्नु भएन। जस्तै बङ्गलादेशमा प्रधानमन्त्रीलाई चाहिँ मृत्युदण्ड दिइसक्यो भने यहाँको सरकारले 2 महिनासम्म के हेरेर बसेको? त्यसको विरुद्धमा हामी सडकमा आएको, त्यही कुरालाई चाहिँ दुर्गा दाईले चाहिँ अगाडि बढायो हुनाले हामी समर्थक भएर आएको।
अब नेपालमा त मृत्युदण्डको कानुन छैन, फेरि त्यहाँको त 1-1.5 वर्षै भइसक्यो नि त आन्दोलन भएको, त्यति चाँडो निर्णय पनि त हुँदैन होला।
तर ऊ त निर्वासित थियो नि, उसलाई देशमै बस्न नसक्ने थियो नि, यहाँ त घेरामा बसेर चाहिँ निवर्तमान प्रधानमन्त्री चिच्याइरहनु भएको छ नि, त्यो उहाँलाई चिच्याइरहन चाहिँ छुट छ भने डाक्टर निकोलस र चाहिँ दुर्गालाई चाहिँ प्रतिबन्ध हो। गणतन्त्र भने त्यही हो। सामाजिक कुरा र चाहिँ न्यायिक कुरा बोल्दाखेरि चाहिँ थुनिनुपर्छ भन्ने चाहिँ गणतन्त्रमा हुन्छ। र अर्को कुरा, पाकेको फल समय लाग्दैन, टाइमपछि झर्छ। जस्तै गभर्नरज्यूले भन्नुभएको छ कालो सूची कुरा, यो कुरा दुर्गा प्रसादले धेरै अगाडि उठाउनु भएको थियो। अहिले गभर्नरज्यू के भन्छ, म पनि पोजिटिभ हो, नेगेटिभ होइन, म स्कुल कलेजमा पढ्दा मेरो पनि चेकहरू बाउन्स भएको छ, त्यस कारणले कालो सूची कुनै ठुलो कुरो होइन, यसलाई हटाउनु पर्नेमा छु भनेर लागिरहनु भएको छ भने दुर्गाको र उहाँको योजना मिल्यो कि मिलेन?
अब एउटा कुरा बताइदिनु न, मैले भन्न खोजेको केपी ओली र रमेश लेखकहरू चाहिँ हत्या आरोप लागेकाहरू पक्राउन पर्ने, देश बनाउनु पर्छ भन्ने एजेन्डा बोक्ने दुर्गा प्रसाई चाहिँ पक्राउ पर्नु पर्ने भन्ने तपाईँहरूको प्रश्न हो सरकारसँग।
यदि होइन तत्कालीन सरकारको कानुनले यदि होइन, उहाँहरू किन भाग्या? राजीनामा दिएर गएको हो नि, भाग्या हो नि, होइन नि, किन भाग? उहाँहरूले बनाएको कानुनसँग हामी तयार छौँ जवाब दिन भनेर किन आँट गर्नुहुन्न? हैसियत छैन भनेर उहाँकै कार्यकर्ताले प्रधानमन्त्रीसँग फलानु बोल्न चाहिँ केपीजी बोल्ने हैसियत छैन भन्न सुहाउँदो हो कि होइन? तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? यो जायज हो होइन नि? त्यस कारणले यो दुर्गा प्रसाईको हाइट बढ्यो, यसको चाहिँ जनसमर्थन छ, यो थेक्न सकिँदैन, अगाडि रोकेपछि त्रसित भएर कार्यकर्ताहरू सडकमा आउँदैन।
अब एउटा कुरा बताइदिनु, यदि आजको दिनमा केपी ओली होइन एउटा महेश बस्नेत नै पक्राउ परेको भए पनि यहाँ एमालेका कार्यकर्ताहरूले पुरै घेरिसक्थे, तर तपाईँहरू त यहाँ जम्मा जम्मी एक दर्जन मान्छे पनि हुनुहुन्न, तपाईँहरूको ल्याकत त देखियो भनिरहेछन् मान्छेले।
यसो सत्यको पछाडि कम हुन्छ, सत्य ढिलै चाहिँ अगाडि आउँछ। किन हामी यहाँ सत्यमेव जयते हिन्दी भाषा हो, त्यस कारण सत्यको जित अलिक ढिलो हुन्छ।
तर जे होस् आन्दोलन अगाडि बढ्यो बढ्यो, देश ठप्प बनाउने बनाउने।
बढ्यो बढ्यो न बनाउने भन्दा नि उनीहरूको नीतिले नै बन्छ। जो आर्थिक चाहिँ चौपट छ त, जम्मै कालो लिस्टमा त गभर्नरज्यूले हुन चाहिँ 10 लाख ऋणीमा 2 लाखभन्दा बढी चाहिँ कालो लिस्टमा छ भने कसरी बन्छ? 175 दिनको लागि 60 अर्ब पैसा राष्ट्र ब्याङ्कले तानिरहेको छ कि जो ब्याङ्कले चाहिँ व्यवसायीहरूलाई चाहिँ कालो सूचीमा राखेर चाहिँ करोडौँ रुपियाँको घर जग्गा चाहिँ कौडीको दाममा लिलाम सेटिङ गराएर लिलाम गराएर उहाँहरूको नाममा लगिरहेछ नि। दुर्गाले भनेको यथार्थ स्थिति हो नि, तपाईँ मान्नुहुन्न यसलाई? रियालिटी हो नि यो। त्यस कारणले यो धेरै दुर्गा थुनियालाई हाम्रो आन्दोलन कमजोर होला, हामी होला, तर एवं प्रणाली गइरहने 2, 4, 6 महिनापछि यो क्राइसिस आउँछ जो राज्यले थेक्न सक्दैन। आर्थिक क्राइसिसले पैसा पैसा जम्मै ब्याङ्कमा जम्मा भयो नि, राष्ट्र ब्याङ्कमा जम्मा भयो नि, पब्लिकसँग पैसा छैन नि, ऊ लिलाम मात्रै गरिरहेछ भने जनता के हुन्छ त? सुकुम्बासी बन्छ। संविधानले के भन्छ? जीवधन सुरक्षा, घाँसपास कपासको ग्यारेन्टी गर्ने भन्छ। तर यहाँ के छ? भएको धनी पुँजीपति अथवा कल कारखाना उद्योगलाई कालो लिस्टमा राखेर लिलाममा गएर भन्छ। एउटा अस्ति मात्रै अनलाइन खबरमा आएको छ, तपाईँहरूले सुन्नुभयो हेर्नुभयो होला, एउटा पोल्ट्री फार्म एक क्लासको करोडौँ रुपियाँको पोल्ट्री फार्म चाहिँ लिलाममा आइरहेछ। के यो देश अब यही ढङ्गले चल्छ रहिरहन्छ?
होइन, ऋण नतिरेपछि त लिलाम हुन्छ नि सर। ऋण खाने अनि टन्नसँग आफ्नो काम गर्ने अनि पैसा नतिर्ने गर्न पाइन्छ त भने?
अस्ति तपाईँले देख्नुभयो होला नि, नेताहरूको घरमा कागज हो कि पैसा हो?
त्यो त अनुसन्धानको विषय छ, छानबिन हुन्छ। तर प्रचण्डले 17,000 मारे भन्दैमा म बाटोमा हिँड्दा हिँड्दै 17 जना मारिदिउँ त?
त्यो मार्न भने त्यसो गर्न पाइन्छ भन्न खोजेँ, त्यो पैसा राज्यले लगानी गरेर जनता कहाँ जाने पैसा त्यहाँ ब्लक भएपछि जनताले के काम गर्छ र?
त्यसो गर्न पाइन्छ?
जस्तै राज्यले खर्च गर्ने बाटो बनाउनु पर्दैन, बीपी राजमार्गमा चाहिँ त्यो पैसा अर्काको हात थापिरहने हो। यदि हामी दुर्गाप्रसाद हाम्रो समर्थनको सरकार भएको भए सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट नबिकेर बसिरहेछ, फलाम फ्याक्ट्री नबिकेर बसिरहेछ, इँटा कुहिएर बसिरहेछ, गिटी सडकमा छ, त्यो इँटा गिटी त्यहाँ लगेर बनाएको बाटो हाम्रो आफ्नै आत्माले बन्न सक्दैन थियो। त्यो पैसा चलाउने भए कहाँ कहाँ जान्थ्यो? गिटीवाला कहाँ जान्थ्यो, मजदुर कहाँ जान्थ्यो, सिमेन्ट फ्याक्ट्री, फलाम, इँटा, खानी सर्वत्र पैसा छरिए भए त्यो मान्छेले कमाएको पैसा ब्याङ्क वित्तीय संस्थामा तिर्थ्यो कि तिर्दैन थियो? के आज नतिर्ने सोचमै भयो भने आज मात्रै आएको हो? यो कोभिड पछाडि ल्याइएको यो असङ्ख्या र राजनीति अस्थिरताको कारणले आएको भनेर तपाईँले अहिले विज्ञहरूले पनि भनिरहनु भएको छ। त्यो विज्ञहरूको भनाइअनुसार पनि राज्यले गर्न नसकेका हुनाले आर्थिक सुस्तता आयो, बजार मन्दी भयो भनिरहेको छ भने यो कति दिन राज्यले थेक्न सक्छ? दिनमा 1 करोड 75 लाख 60 दिन 175 दिनको लागि ब्याङ्कले तानिरह्यो भने पब्लिकसँग के हुन्छ? कागज के लिएर चाहिँ व्यवसाय गर्छ र अनि के गरेर आर्थिक चलामन छ? राज्यले कहाँबाट कर तिरेर चाहिँ पाल्छ? के सधैँ डोनेसन लिएर?
हस्, thank you.
नमस्कार हजुर।
यो चाहिँ नि जिल्ला प्रहरी परिसर भद्रकालीमा तपाईँहरूको नेतालाई, तपाईँहरूको संयोजकलाई ल्याएर घोक्रेठ्याक लाएर थुन्यो राति नै भन्ने कुरा आयो, के हो यस्तो अवस्था बताउनुहोस् त।
यो मध्यरातमा घोक्रेठ्याक होइन, यो कस्तो भने तस्कारी, भ्रष्टाचारी, दलालीहरू, बिचौलीहरूले नि अहिले बनेको सरकारै बिचौलीको सरकार हो कि आइएनजिओ एनजिओबाट बनेको सरकार हो सुशीला कार्की, त्यस्तै गृहमन्त्री, यी पार्टीले नै मिलाएको हो कि यो जेनजीको नाम मात्रै बिकाए। आज जेनजीको एउटा पनि माग पुरा गर्न सकेन यो सरकारले। 2 महिना भइसक्यो। त हिजो मैले सुनेको थिएँ, कता कता मलाई झस्को लाग्थ्यो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले म 5 दिनमा भ्रष्टाचारीहरूलाई जेल कोच्छु भन्थे, खोइ त पहिलाका अहिलेका दलालीहरू नेताहरू कता छन्? केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपीहरू, त्यस्तै सिडिओ साहबहरू, उहाँहरू अहिले कहाँ छन् त? जेलमा छन् कि कता छन्? मलाई त थाहा भएन। तर यो संरक्षण गर्ने भने यो ठुला पार्टीहरूलाई नै संरक्षण गर्न आएको सरकार भन्ने कुरा मैले बुझेँ। अहिले त
हजुर, अहिले पीडितहरू यहीँ पनि आइरहेछ। तपाईँहरूको मङ्सिर 7 को आन्दोलन तुइया हो अब?
काहीँ पनि तुएको छैन। मङ्सिर 7 को आन्दोलन तुएको छैन। राष्ट्र, राष्ट्रियता, धर्म पहिचान सहेका हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई मध्यरातमा यो कस्तो कस्तो भने नि, एउटा भनाइ छ कि नेपालीमा आन के छ भन्दाखेरि कुनै पनि चरा रुखमा गुण लाएर त्यो बच्चालाई छोपेर बसेको बेला त्यस्तै राति 12 बजे यस्तो शैलीमा पुलिस प्रशासनहरूले दुर्गा प्रसाईले ल्याइएको छ, आफ्ना परिवारहरूबाट छुटाएर ल्याइएको छ। त्यसलाई हामी घोर भर्सना गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने पुलिस प्रशासनहरूलाई पनि र कर्मचारी पिउनदेखि सिपाहीदेखि लिएर सबै कर्मचारीहरूलाई हामीले भनेको के थियो भने नागरिक बचाउ अभियानको दुर्गा प्रसाईले कर्मचारीको न्यूनतम तलब 1 लाख पुर्याइदिन्छु भनेछौँ, एउटा कुरो। दोस्रो कुरो, ब्याङ्क, वित्तीय संस्था, लघुवित्त सहकारी फाइनेन्सले गरेको ज्यादतीको विरुद्धमा 20 लाखभन्दा तलको ऋण मिना गरिदिनुपर्छ र 20 लाखभन्दा माथिको ऋणलाई के गर्नुपर्छ भने 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म 5% को दरले दिनुपर्छ भन्ने माग उठाएको। यो भुइँ मान्छे हुन्। आज पीडितहरू कोही मान्छे झुन्डिएर मरेछन्, कोही मान्छे बलात्कार भएको छन्, कोही मान्छे जग्गा जमिन गरेछ, कोही ब्ल्याक लिस्टमा परेको छ। त्यो
होइन, उहाँको माग राम्रो होला तर शैली भएन, अराजक भयो, देशमा द्वन्द्व भड्काउने, हिंसा भड्काउने भन्ने कुरा आयो हो।
होइन, अराजक कसरी भयो?
अराजक किन हुनुभयो?
के जनता अहिले यो गणतन्त्रमा बोल्नै नपाउने हो त? कसरी अराजक भयो त?
अनि बोल्न पायो भने जे पाए त्यही बोल्ने।
के बोले त? के बोले?
हिजोको केपी बा चाहिँ कति वर्ष हुनुहुन्थ्यो? 75-76 वर्षको वृद्ध बालाई निकाल्दै अर्को वृद्ध आमा ल्याउनु पर्थ्यो भने र 84 चुनाव 82मा गर्नु, 82को फागुनमा गर्नुपर्छ भनेर ल्याउनको लागि चाहिँ जेनजीले उठाएको मुद्दा हो र। र यो सरकारलाई हाम्रो भनाइ हो, यो सरकारलाई हाम्रो भनाइ के हो भने 84को चुनाव 82मा ल्याएर गर्ने र हाम्रो 76 चाहिँ मात्रै यो सरकारमा सुशीलाको सरकार बनाइदिएको हो र हामीले होइन। हामीले एउटै कुरा भनेका छौँ, यो गणतन्त्र ठिक भएन, यो 72 सालको संविधान ठिक भएन। त्यस पछाडि हामीले खोजेको एउटै हो, देशमा सुशासन होस् भन्ने खोजेको थियौँ हामीले। सुशासन यही हो। त हामी यो सरकारलाई
भटाभट पक्राउ पर्दैछ नि त ठुला माछाहरू।
होइन, यही काठमाडौँ जिल्ला परिषदमा अहिले जेनजीका भाइ बहिनीहरू लगभग लगभग 500 जना छन्, उनीहरूलाई कुटपिट गरिएको छ भन्ने पनि सुन्न आइरहेछ। त्यस्तै डाक्टर निकोलस भुसाल पनि यहाँ परेर निक्लिएको छ। तर त्यहाँ तमाम जेनजी भाइ बहिनीहरूलाई टर्चर दिने काम भएको छ, यो बन्द गरिनुपर्छ। काठमाडौँ जिल्ला परिषदको डिएसपी साहबलाई पनि मेरो विनम्र अनुरोध गर्न चाहन्छु मैले।
होइन, तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस्।
हाम्रो आन्दोलन भनेको मङ्सिर 7 गते देशव्यापी नै आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ र राष्ट्रियता धर्म पहिचानसँग जोडिएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि राजेन्द्र लिङ्गदेलहरू, कमल थापाहरू, केशरबहादुर विष्टहरू, पशुपति खड्काहरू, शिवसेनाको अनिल बस्नेतहरू, सबै राष्ट्रवादी देशभक्त देशप्रेमीहरू सबै एउटै किताबमा बसेर यो व्यवस्था फेर्नका लागि मङ्सिर 7 यो गणतन्त्र पत्ता साफ भनेर हिँडेको मान्छे हौँ हामी। र यो व्यवस्थाले
तपाईँले त पटक पटक भन्नुभयो, त्यो भनेको 3-4 वर्ष भइसक्यो, खोइ त तपाईँले माखो मार्नु भएन। अहिले ठुलो कुरो गर्ने सडकमा आएर
ए बाबा के ठुलो कुरा गरेँ मैले? ठुलो कुरा के गरेँ मैले? एउटै कुरो भनेको थिएँ नि त। हिजोको दिनमा मैले कपन भत्काउँदाखेरि बालनको टिसाल आएर भत्काएको थिएँ नि त, तिमीलाई थाहा छ नि त, याद छ है?
हो।
यो अहिले खोला छ नि, विचार गर्नु। तर अर्को कुरो
अनि चाहिँ कहिले बालेन जिन्दाबाद भन्ने, कहिले मुर्दाबाद भन्ने, जहाँ खान पाए त्यहीँ गएर उफ्रिने गराउने तपाईँहरू हुन्छ?
ए बाबा जो
शान्ति व्यवस्था कायम गर्नु पर्दैन, सरकारलाई सहयोग गर्नु पर्दैन तपाईँहरूले?
यसै भयो, हामीले सरकारलाई सहयोग गर्दिन भनेकै होइनौँ, हामी सहयोग गर्छौँ, तर कसरी गर्छौँ भन्दाखेरि
घरि बालेन जिन्दाबाद भनेको छ, घरि रवि जिन्दाबाद, घरि चाहिँ दुर्गा जिन्दाबाद, के हो तपाईँको बारेमा?
अहिले तपाईँ एउटा कुरो, रवि मान्छेलाई अहिले पनि प्रतिशोध पारेर जेल थुनिएको छ होइन?
तपाईँ जतिले बुद्धिजीवी मान्छेले यसरी
त्यस्तै बालेनले अहिले जेनजीको जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा एउटा संवेदना पनि दिन सकेन र बिरामी घाइतेहरूलाई हस्पिटलमा भेट्न जान सकेन। त्यसपछि सिंहदरबार, शीतल निवास, जिल्ला अदालत जलाउँदाखेरि पनि दमकल पठाउन सकेन, बरु ललितपुरको चाहिँ मेयरले पठाएछ। हेर्नुहोस् त। त मैले बालेनजीलाई के भन्छु भने तपाईँको मात्रै देश होइन, हाम्रो पनि देश हो। बालेनलाई भनेछौँ
के बालेनले कहिले मेरो मात्र देश भन्ने छ त? सारा नेपाली जनताको दुखी गरिब सबको भन्नुभएको छ उहाँ।
होइन। अनि सारा भयो भने आज किन त सुकुम्बासीलाई उठाउँछन्? किन उठाएको छ सुकुम्बासीलाई? हामीले सुकुम्बासीलाई उठाउनु भनेको
सुकुम्बासीलाई होइन, सुकुम्बासीको नाउँमा हुकुम जनाउने हुकुमबासीहरूलाई उठाउने भन्नुभएको छ उहाँ।
होइन, हुकुमबासी भनेको नि कुरा ठिक छ। अहिले हुकुमबासी को हो भन्दाखेरि कङ्ग्रेस, एमाले र माओवादीकै मान्छे हो नि त, होइन र हुकुमबासी भनेको? तर हामीले के भनेको, दुर्गाबासीले के भन्यो भने नि, सुकुम्बासीहरूलाई उठाउने हो भने हुकुमबासीहरू छ भने त्यसलाई छुट्याउँ र पीडित जो सुकुम्बासी छ त्यसलाई चाहिँ घर बनाइँदैन भनेर हामीले दुर्गाबासीले भनेको कारण चाहिँ यो हो है। फेरि
हो, कुरा छानबिन होस् भन्ने भावमा बालेनको घरमै गएर डोजर गर्न घुँडा हान भनेर अराजक अभिव्यक्ति दिन मिल्छ?
होइन,
प्रधानमन्त्रीमाथि खनिनु मिल्छ? प्रधानमन्त्रीमाथि एउटा सभ्य तरिकाले भन्न मिल्छ होला नि त उहाँले।
तिमीलाई एउटा प्रश्न गरेँ मैले पनि, मैले भाइलाई एउटै प्रश्न, मैले
जनतालाई भड्काउने अनि महाकाली सब बन्द गरिदिन्छु भनिदिने
भाइलाई एउटै प्रश्न गरेँ मैले, के भने तपाईँको बालेनजीको श्रीमती कोटेश्वरमा आउँदाखेरि उसको केही समय 15-20 मिनट रोकिँदाखेरि म सिंहदरबार जलाउँछु भनेको हो कि होइन? हो?
होइन, बिरामीहरूलाई सुत्केरीहरूलाई जलाउनु मिल्दैन नि त बिचमा, बिचमा रोक्न मिल्छ होइन?
अनि के हामीले सुत्केरी जला भनेको हो र हामीले?
बिचमा सुत्केरीहरूलाई बिरामी रोक्न मिल्छ? त्यहाँ ज्यान तलमाथि भयो भने कसले जिम्मेवार?
यस्तो हुन्छ, 2-4 मिनट रोकिँदाखेरिको अप्ठ्यारो होइन। तर हाम्रै भनाइ के हो भने, हाम्रो इन्टेन्सन के हो भने, हिजो बालेनले सिंहदरबार जलाउँछु भन्थ्यो, आज त जेनजीको कारणले गर्दाखेरि सिंहदरबार त जल्यो त।
के बालेनले जला हो र सिंहदरबार?
यो अदृश्य रूपमा हेर्ने हो भने बालेनको ठुलो हात छ, ठुलो हात छ। ल, यो बालेनको मात्रै होइन, सुदन गुरुङको हात छ। सुदन गुरुङ भने को भन्दाखेरि पश्चिमी मुलुकबाट आइएनजिओ एनजिओबाट सञ्चालित मान्छे हो।
होइन, तर राजावादी प्रसाई समूहले नै जलायो भन्ने आरोप पनि लागेको छ सिंहदरबार।
होइन, हाम्रा राजावादीका र दुर्गा प्रसाईका मान्छे कुनै पनि मान्छेले आगोजनी गरेको होइन। आगोजनी कसले गर्यो भने यही कङ्ग्रेस, यही एमाले, यही माओवादी र यही फोरमहरूले नि यो जलाउने उनीहरूले भ्रष्टाचार गरेछ नि, त्यो फाइल जलाउनको लागि सिंहदरबार विभिन्न र हाम्रो पुरानो कागजात जलाएपछि जस्तो नेपालको नक्सा भनेर केपीले त्यहाँ राखेको थियो नि, त्यो पनि जलाउनु पर्छ।
तपाईँकै कुरा दोहोरो आयो, घरि बालीले जलायो, घरि सुदनले जलायो, घरि केपीले जलायो, घरि
होइन, सबै मिलेछन् यहाँ, सबै मिलेछन्। कङ्ग्रेस, एमाले, माओवादी, रासपा र बालेन अनि सुदन, यी सबै एउटै समूहका यी दलाली, विदेशीका दलालीहरू हुन्। ल,
दुर्गा प्रसाई चाहिँ
दुर्गा प्रसाई भनेको यो भुइँ मान्छे हो। नेपालको इतिहासमा श्री 3 जङ्गबहादुर राणाले यो देशको जङ्गे भन्थे नि, आज 2082 को जङ्गबहादुर भनेको को भन्दाखेरि दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले यो देशलाई, यो माटोलाई र नेपाली भएर बाँच्नको लागि दुर्गा प्रसाईले उठाएको मुद्दा सही छ। यसैको लागि हामीले यसलाई चाहिँ कार्यान्वयन गरौँ, यो देश बचोस्, यो देश, यो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, गुठी सहितको काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के आह्वान छ भने, अब यो देश बचाउने हो भने र गुठी बचाउने हो भने, पशुपतिनाथ बचाउने हो भने, दक्षिणकाली बचाउने हो भने अब तपाईँ हामी राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस् भन्ने आह्वान गर्दै र सबैलाई चुलै निम्तो भन्न मङ्सिर 7 गते चुलै निम्तोको साथै मैले तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दै मेरो केही कुरा राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
होइन सकेको छैन। तपाईँले दुर्गा प्रसाईलाई भेटेर आउनुभयो भित्र?
छैन भने छप्प बोल्छु। दुर्गा प्रसाईलाई केही मान्छेहरूले भेटिसकेका छन्, केही मान्छेले भेटेको छैनन् अहिले, तर भेट्न दिएको छैन।
भेट्न दिएको छैन।
छैन, होइन, म पनि आएको हो, म भित्र त्यहाँसम्म गएँ, तर त्यहाँ सम्बन्धित मान्छेलाई अहिले माथिको आदेशले भेट्न पाइ मिल्दैन भनेको छ।
तपाईँ भेटेर आउनुभयो कि छैन?
त्यसो भएर हामीले त्यत्तिकै बाहिर बाहिरबाट अनि हामी निक्लिएर आएको।
होइन, उहाँले भन्नुभएको थियो मलाई के कसुरमा समाएको थाहा पनि छैन भनेर भन्नुभएको थियो अघि।
होइन, कसुर त यस्तो छ, हिजोको दिनमा दुर्गा प्रसाईले फिल्मी शैलीमा विभिन्न कुराहरू देखाइदिएको छ नि। यो आइएनजिओ एनजिओ कहाँबाट कहाँ कहाँबाट सञ्चालित भएका छ नि, सुशीला कार्की होस्, ओम प्रकाश होस्, चाहे रवि लामिछानेको होस्, चाहे सोनी मगलेको होस्, चाहे जोसुकै नि, हरेक नेताहरू आइएनजिओ एनजिओबाट कहाँबाट सञ्चालन गर्छन् भनेको कुरा देखाइदिएको भएर उहाँलाई पक्राउ खाएको हो। यो कुरो मैले बुझेको थिएँ, त्यही हो।
हजुर, अब तपाईँहरूको यो मङ्सिर 7 को आन्दोलन लक्षित गरेर समायो भन्ने पनि छ कतिपयले।
होइन, त्यो त मङ्सिर 7कै आन्दोलन चाहिँ अब सशक्त रूपमा हुन्छ। अब उग्र हुन्छ कि, अस्ति चैत 15 गते उग्र भएको थियो नि, त्यो हुन्छ कि भनेको थियो, तर हामीले त्यो गर्ने होइन। हामीले शान्तिपूर्ण वातावरणमा यो व्यवस्था नडोल्नेसम्म हामी अगाडि बढेर हामी 18, 19, 20 दिनमा योभन्दा पहिला पनि 62 63मा जनआन्दोलन भएको थियो नि, त्यस्तै हामी त्यसरी नै लिएर जाने सोचमा थियौँ। तर अहिले फिल्मी शैलीमा चाहिँ हाम्रो दुर्गा प्रसाईले जुन पक्राउ खाइयो नि, त्यसको लागि हामी खेद व्यक्त गर्छौँ र उहाँलाई चाँडोभन्दा चाँडो रिहाई होस् भन्ने कामना गर्दै र उहाँलाई हामी तुरुन्तै यो राजले प्रतिशोध दुर्गा प्रसाईलाई नसाधियोस् भन्ने कुरा राखेर बिदा हुनुहुन्छ। हस्, धन्यवाद।
होइन, रिहाई भएन भने के गर्नु?
रे हुनैपर्छ, अब हुनैपर्छ, एउटा कुरो हुनुपर्छ। यदि भएन भने हामी सशक्त आन्दोलन अगाडि बढ्दै जान्छ र आधी बेर त यसै हुँदैछ नि, यसै हुँदैछ, उसै हुँदैछ, त सिद्धिहाल्यो नि।
भनेपछि आधी बेरी ल्याउनुहुन्छ तपाईँहरू। होइन, तपाईँले त्यो भने त 3-4 वर्ष भइसक्यो हो, बल्खु आन्दोलनदेखि भन्नु
ए बाबा, ती त ए बाबा, हिजो गण त 240 वर्षको राज संस्था फाल्दा कति लाग्यो? 10 वर्ष लागेन। माओवादीहरूले 10 वर्ष लाग्यो लागेन? हामी त 3 वर्षमा त वरै आइपुग्यो त।
जेन्जीले 24 घन्टामा उथल पुथल गरे देशमा।
त्यो त हामीले उठाइदिइरहेको थियौँ। अन्तिममा चाहिँ अब त्यस्तै भन्ने हामी त्यति बेला पछाडिको 23 गतेको घटना र 24 गतेको घटना हेर्ने हो भने 23मा केही 18-19 जना मरे, 24को हिसाबमा हेऱ्यो भने सबै मिलेर हामी तपाईँ हामी जस्तै मान्छेहरू सबै लागेरै नै भएको यो
त्यसो भने तपाईँहरूलाई पनि अनुसन्धान हुनुपर्ने होला नि त, तपाईँहरूलाई पनि थुन्नुपर्ने होला नि त भित्र।
होइन।
24 गते तपाईँले पनि एकदमै गरेर छ।
मैले एउटा कुरा यसरी बुझ्नु, मैले योभन्दा पहिला पनि चैत 15 गतेको जुन कार्यक्रम गर्दाखेरि म स्टेजमा बसेर एरेस्ट खाएर 78 दिन जेल बसेर आउने मान्छे नि हामी नै हौँ।
तर हामीले के भने म कुनै पनि ठाउँमा इन्भल्भ होइन,
दुर्गा प्रसाईसँगै तपाईँ भित्र जानुभएको थियो, यहीँ बस्नुभयो है?
यही बसेको, यही सँगै बसेको, सँगै बसियो।
दुर्गा प्रसाईसँगै बस्नु भएको थियो होइन? अझै तपाईँलाई डर भर केही छैन?
ए बाबा मलाई म त
कानुनभन्दा माथि भयो भने सरकारले समाउँछ, कानुनले समाउँछ, प्रहरीले घोक्रेठ्याक लाउँछ भन्ने थाहा छैन तपाईँलाई?
होइन, हामी एउटा देश बचाउने एउटा युद्ध त हुने, अरू के छ र त? केही छैन हाम्रो, लिने दिने केही पनि छैन हाम्रो। हामी यो देश बच्यो भने हामी कर्मचारीहरूलाई पिउन्दै हाम्रो आर्मीको सिपाहीदेखि लिएर चिफसँग र पुलिस, आर्मी, सशस्त्र निजामतीका नि सबै कर्मचारीलाई हामीले न्यूनतम 1 लाख पुऱ्याउनुपर्छ। 1 लाखबाट भ्रष्टाचार गऱ्यो भने ठाउँको ठाउँ कारबाही गर्नुपर्छ भन्ने कुरा उठाएको हौँ हामीले। त्यसो भएर
होइन, देश बचाउनलाई नै जेनजीहरूले त्यत्रो बलिदान दिए होइन, जनताको सरकार आएको होइन।
दिए त अब दिए, अब जनता होइन, जनताको सरकार होइन, जनताको सरकार चाहिँ सुशीला कार्कीज्यू आउनुभयो, तर एउटा पनि माग पुरा गर्नु भएन।
अनि तपाईँहरूलाई चाहिँ के चाहियो अहिलेको? के भाग पुगेन तपाईँलाई? अनि आएको चाहिँ नि के 2 दिनमै हुन्छ त? यत्र चाहिँ नि 20-30 वर्षमा त
उहाँ त चुनाव मात्रै गर्न आउनुभएको अरे। पर्सि अब फागुनको 21 गते चुनाव छ नि, त्यो चुनाव गर्न मात्रै आउनुभएको अरे। जनताको माग के अरे जेनजीको माग पुरा 76 जनाको मरेको विषयकोलाई पुरा गर्न माग पुरा गर्न आउनुभएको छैन भन्ने कुरा बुझिएको छ। त्यसो भएर मैले एउटै कुरा के भने जेनजीको माग 100% माग पुरा हुनुपर्छ र जेनजीले माग उठाएको मुद्दा भनेको 5 वर्ष नढल्ने प्रधानमन्त्री, जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री र अभिभावकको रूपमा हामीले भनेको के भने राज संस्था पुनर्स्थापना गरौँ भन्ने कुरा राखेको हो। त्यसो भएर हामी ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्समा र कालो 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 धन लुकाउनेहरूलाई चाँडोभन्दा चाँडो एरेस्ट गरियोस् र दुर्गा प्रसाईले उठाएको 27 बुँदे माग छ त्यो पुरा गरिदियोस् भन्ने कामना गर्दै मेरो केही शब्द राखेर बिदा हुन्छु। हस्
भनेपछि जेनजीलाई चाहिँ दमन गर्नेहरूलाई कारवाही नहुने अनि दुर्गा प्रसाईलाई मात्र हुने भन्ने कुरो हो तपाईँको?
होइन, त्यो होइन, मैले गल्ती गर्छु भने मलाई पनि कारबाही हुनुपर्छ भनेको छु त मैले।
हो, ठिक ठाउँमा आउनुभयो नि तपाईँ।
होइन, तर अहिले जेनजीलाई को कसले गरेको त? त्यो जलाउने जाने को को हो त? त्यो घर जलाउने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ होला।
होइन, उहाँहरूको त अनि चाहिँ छानबिन भइसक्यो, भित्र हुनुहुन्छ भन्नुभयो, तपाईँलाई थाहा भएन?
होइन, यस्तो छ अब होइन होइन,
500 जना त भित्र छ नि त, उपद्रव गर्नेहरू, आगजनी गर्नेहरू, सार्वजनिक सम्पत्ति जलाउनेहरू।
जेनजीहरू कस्ता कस्तामा छन्, के छ कस्तो छ होइन, त्यो हामीले बुझेको छैनौँ। सबै जेनजी कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादीको छ, कोही के छ होइन। त्यस्तोको लागि सबै एकता भएर जेनजीले उठाएको माग पुरा गरिनुपर्छ भन्ने कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
होइन, बङ्गलादेशमा देख्नु पनि हसिनालाई अहिले
है सजाय छ। यहाँ चाहिँ हाम्रो आजीवन छ कि आजीवन त्यो कारावास होस् भन्ने कुरा राखेको छ, त्यति नै हो कुरा त।
दुर्गा प्रसाई के छ सन्देश भित्रबाट तपाईँ अहिले?
अब दुर्गा प्रसाईको अब सन्देश आएको छैन। सन्देश आएपछि तपाईँलाई सब हामीले के कुरा आउँछ त्यो कुरालाई हामी बाहिर प्रत्यक्ष रूपमा हामी नै सहकार्य गरेर हामीले त्यसलाई उजागर गर्छौँ।
दुर्गा प्रसाईको पक्राउलाई कसरी लिनु भएको छ अन्तिममा?
होइन, दुर्गा प्रसाईको पक्राउ चाहिँ यो फिल्मी शैलीमा भयो कि, यो फिल्मी शैलीमा फिल्मको चाहिँ के अरे डाकुलाई एरेस्ट गर्छ नि, त्यस्तै एरेस्ट गरिएको देखियो। राति 12 बजे पनि कसैलाई पनि त्यस्तो गर्नुपर्ने नियम कानुन कुनै पनि कानुनमा लेखिएको छ जस्तो लाग्दैन। त्यो कानुन संशोधन गरेर कुनै पनि व्यक्तिलाई पक्राउ पुर्जी हुनुपर्छ। पक्राउ पुर्जी भएपछि उसलाई पक्राउ गरे गल्ती गरेको छ भने पक्राउ पुर्जी गरौँ न भन्ने कुरा हो। र यति भनेर राखेँ।
हस्,
हस् त, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद।